नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म रिमशा सलाकार। दिल्लीको जन्तर मन्तरमा अनिश्चितकालीन आमरण अनसनमा बसेका पर्यावरणविद तथा शिक्षाविद सोनम वाङचुकको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। अनसनको 17औं दिनमा आइपुग्दा उनले करिब 8.2 केजी तौल गुमाएका छन्। नीट परीक्षामा भएको अनियमितता र लद्दाखको संवैधानिक अधिकारको माग गर्दै अनसन गरिरहेका उनको नाजुक अवस्थालाई लिएर देशभर चिन्ता व्यक्त गरिएको छ र थुप्रै नागरिक तथा राजनैतिक कर्मीहरूले उनलाई अनसन तोड्न अपील गरिरहेको छ। बाहिरी शरीर कमजोर देखिए पनि सञ्चार माध्यमहरूसँग कुरा गर्दै उनले भनेका छन्, म बाहिरबाट कमजोर भएको छु तर भित्रबाट एकदमै बलियो छु। आन्दोलनकारीहरूले शैक्षिक अनियमितताको जिम्मेवारी लिँदै भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। यद्यपि शिक्षा मन्त्रीले राजीनामाको मागलाई अस्वीकार गरेका छन्। उनको बिग्रदो स्वास्थ्य अवस्थालाई लिएर सामाजिक सञ्जाल र विभिन्न क्षेत्रबाट सोनम वाङचुक्स लाइफ म्याटर्स भन्दै सरकारलाई वार्ताको माध्यमबाट निकास खोज्न पनि दबाव बढिरहेको छ। धेरै नागरिक र राजनैतिक व्यक्तित्वहरूले यति ठूलो आन्दोलन र सम्मानित व्यक्तित्वको स्वास्थ्य बिग्रदा पनि राष्ट्रिय सञ्चार माध्यम र सरकारले देखाएको उदासीनताप्रति गम्भीर चिन्ता र आपत्ति जनाएको खबरका साथ हामी उपस्थित भएका छौँ। कक्रोच पार्टी नाम सुन्नासाथ तपाईहरूलाई लाग्न सक्छ यो युवाहरूको एक लहर मात्र सुरु भएको मजाक हो, तर होइन। यही अनौठो नामको आन्दोलनले अहिले भारत सरकारलाई दबाब दिइरहेको छ। नाम सुन्दा राजनैतिक दल जस्तो लागे पनि यो कुनै निर्वाचन लड्ने पार्टी होइन, यो सामाजिक व्यङ्ग्य मार्फत सरकारलाई प्रश्न गर्ने अभियान हो। संस्थापक अभिजित दिपकेका अनुसार कक्रोचलाई संसारकै सबैभन्दा बाँच्न सक्ने जीव मानिन्छ, जस्तोसुकै परिस्थिति आए पनि बाँचिरहने। त्यस्तै सामान्य नागरिकले पनि अन्याय विरुद्ध निरन्तर आवाज उठाइरहनुपर्छ भन्ने सन्देश दिन कक्रोच जनता पार्टी नाम राखिएको हो। यही अभियानले अहिले भारतको शिक्षा प्रणालीमा सुधारको माग गर्दै आन्दोलन गरिरहेको छ। अझ रोचक कुरा के छ भने यस आन्दोलनको नेतृत्वमा साथ दिन पुगेका छन् थ्री इडियट्स चलचित्रका वास्तविक प्रेरणा स्रोत चर्चित शिक्षा अभियन्ता सोनम वाङचुक। तर अहिले उनी आन्दोलनको प्रतीक मात्र होइनन्, जीवन र मृत्युको दोसाँधमा उभिएका छन्। यति बेला सबैको ध्यान अहिले जन्तर मन्तरतर्फ केन्द्रित भएको छ। जारी आन्दोलनले नयाँ मोड लिएको छ। शिक्षा सुधारको माग गर्दै आमरण अनसनमा बसेका सोनम वाङचुकको अनसन मंगलबार 17औं दिनमा पुगेको छ। शिक्षा सुधारको माग गर्दै दिल्लीको जन्तर मन्तरमा अनिश्चितकालीन आमरण अनसनमा बसेका शिक्षा अभियन्ता सोनमको स्वास्थ्य अवस्था दिन प्रतिदिन चिन्ताजनक बन्दै गएको छ। 2 साताभन्दा बढी समयदेखि अन्न नखाएका वाङचुकको तौल 8.2 किलोग्रामले घटेको छ। चिकित्सकहरूले स्वास्थ्यमा गम्भीर असर देखिन थालेको बताएका छन्, तर यति धेरै स्वास्थ्य बिग्रदा पनि वाङचुक आफ्नो अडानबाट पछि हटेका छैनन्। उनी स्पष्ट रूपमा भन्छन्, मैले सुरु गरेको यो अभियानलाई यसको तार्किक निष्कर्षमा पुर्याएर मात्र रोकिन्छु। उता भारतका चर्चित लेखक, कलाकार र अर्थशास्त्रीहरूले भने वाङचुकलाई अनसन अन्त्य गर्न अपील गरेका छन्। आखिर किन स्वास्थ्य जोखिम हुँदाहुँदै पनि वाङचुक पछि हट्न तयार छैनन् र किन देशभरका हजारौं विद्यार्थी यो आन्दोलनलाई समर्थन गरिरहेका छन्? अब यसको चर्चा गरौँ। वाङचुकले जुन 29 देखि आमरण अनसन सुरु गरेका हुन्। सोमबार सार्वजनिक गरिएको स्वास्थ्य बुलेटिन अनुसार उनको तौल 8.2 किलोग्रामले घटेको छ, रक्तचाप 107/70 झरेको छ भने रगतमा चिनीको मात्रा पनि सामान्यभन्दा कम भएर 67 पुगेको छ। डाक्टरहरूले लामो समयसम्म अन्न नखाँदा शरीरका महत्त्वपूर्ण अङ्गहरूमा असर पर्न सक्ने चेतावनी दिएका छन्। समर्थकहरू पनि दिनदिनै बढ्दो स्वास्थ्य समस्यालाई लिएर चिन्तित छन्। सामाजिक सञ्जालमा हजारौं मानिसहरूले वाङचुकको स्वास्थ्य अवस्थालाई लिएर अनसन तोड्न आग्रह गरिरहेका छन्। धेरैले आन्दोलनलाई अर्को तरिकाले अघि बढाउन समेत सुझाव दिएका छन्, तर वाङचुकको जवाफ पनि स्पष्ट छ। उनले आफूले सुरु गरेको आन्दोलन कुनै व्यक्तिगत स्वार्थका लागि नभई लाखौं विद्यार्थीको भविष्यका लागि भएको बताएका छन्। आफू महात्मा गान्धीको अहिंसात्मक आन्दोलनबाट प्रेरित भएको र भोक हडताल नै सरकारले झकझक्याउने सबैभन्दा प्रभावकारी माध्यम भएको विश्वास गर्छन्। सोनम वाङचुक कुनै सामान्य अभियन्ता होइनन्। उनी लद्दाखका चर्चित इन्जिनियर, शिक्षा सुधारक र वातावरणविद हुन्। जलवायु परिवर्तनका कारण पानीको अभाव झेलिरहेका किसानका लागि उनले आइस स्तूप अर्थात् कृत्रिम हिम नदीको अवधारणा विकास गरेका थिए। यसले हिउँदमा पानी सञ्चय गरेर वसन्तमा खेतीका लागि उपलब्ध गराउँछ। यही योगदानका लागि उनले सन् 2018मा प्रतिष्ठित रामोन म्यागासेसे पुरस्कार समेत प्राप्त गरेका थिए। बलिउडको चर्चित चलचित्र थ्री इडियट्समा देखाइएको फुङसुक वाङडु पात्र पनि उनैबाट प्रेरित भएको मानिन्छ। तर अहिले वैज्ञानिक उपलब्धि भन्दा धेरै चर्चा उनको बिग्रदो स्वास्थ्यको भइरहेको छ। दिल्लीको चर्को गर्मी, 46 डिग्री सेल्सियससम्म महसुस हुने तापक्रम, लगातारको अनसन र कमजोर बन्दै गएको शरीर।
यी सबैका बीच पनि वाङचुकले आफ्नो निर्णय परिवर्तन गरेका छैनन्। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेका अनुसार वाङचुक अहिले केही कदम हिँड्न समेत सक्ने अवस्थामा छैनन्। उभिँदा र बस्दा चक्कर लाग्ने, शौचालयसम्म जान कठिन हुने अवस्था आएको उनले बताएका छन्। चिकित्सकहरूले तत्काल अनसन अन्त्य गर्न सुझाव दिएका छन्। देशभरबाट हजारौं सन्देश आइरहेका छन् जसमा मानिसहरूले वाङचुकलाई आफ्नो जीवन जोगाउन आग्रह गरिरहेका छन्। तर उनको एउटै जवाब छ, सरकारले शिक्षा प्रणालीमा जवाफदेहिता सुनिश्चित नगरेसम्म म पछि हट्दिन। आन्दोलन स्थलमा विद्यार्थी, किसान, शिक्षक, सामाजिक अभियन्ता र सर्वसाधारणको भिड दिन प्रतिदिन बढिरहेको छ। यस आन्दोलनको मुख्य कारण भनेको चाहिँ भारतको चर्चित मेडिकल प्रवेश परीक्षा निट सम्बन्धी विवाद हो। यस वर्ष परीक्षा सम्पन्न भएपछि प्रश्नपत्र चुइएको आरोप सार्वजनिक भयो। त्यसपछि परीक्षा रद्द गरियो। यस घटनाले लाखौं विद्यार्थी र अभिभावक आक्रोशित बने। आन्दोलनकारीहरूको आरोप छ कि यस्तो ठूलो परीक्षा प्रणालीमा भएको कमजोरीको नैतिक जिम्मेवारी शिक्षा मन्त्रालयले लिनुपर्छ। उनीहरूको मुख्य माग भनेको भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले नैतिक जिम्मेवारी स्वीकार गर्दै राजीनामा दिनुपर्छ भन्ने हो। यही माग राखेर कक्रोच जनता पार्टी अर्थात् सीजेपी नामको व्यङ्ग्यात्मक सामाजिक अभियानले आन्दोलन सुरु गरेको हो। यस अभियानमा पछि शिक्षा अभियन्ता सोनम वाङचुक पनि जोडिएका हुन्। उता भारत सरकार भने आन्दोलनकारीहरूको मागसँग सहमत छैनन्। शिक्षा मन्त्री प्रधानले आन्दोलनको आलोचना गर्दै यसलाई देशको विकासमा अविश्वास गर्ने समूहहरूको अभियान भएको बताएका छन्। उनले आन्दोलनकारीहरूलाई विघटनकारी शक्तिको बी टिम भनेर टिप्पणी समेत गरे। सरकारले राजीनामाको माग अस्वीकार गर्दै परीक्षा प्रणाली सुधारका लागि आवश्यक कदम चालिरहेको दावी गरेको छ। तर आन्दोलनकारीहरू भने त्यसबाट सन्तुष्ट देखिएका छैनन्। वाङचुकका समर्थकहरू दुई धारमा देखिएका छन्। एक समूहले आन्दोलन जारी राख्नुपर्ने बताइरहेको छ। उनीहरूको तर्क छ, जबसम्म जिम्मेवार व्यक्तिहरूले उत्तरदायित्व लिँदैनन् आन्दोलन रोकिनु हुँदैन। अर्को समूह भने वाङचुकको जीवन सबैभन्दा महत्त्वपूर्ण भएको बताउँछन्। उनीहरू भन्छन्, आन्दोलन फेरि पनि गर्न सकिन्छ, तर स्वास्थ्य गुमाएपछि त्यसलाई फर्काउन सकिँदैन। यही कारण अहिले आन्दोलन स्थलमा पनि भावुक वातावरण देखिएको छ। त्यसो भए अब के हुन्छ त भन्ने सबैको चासोको केन्द्र बनेको छ। सीजेपीले जुलाई 20 मा संसदतर्फ मार्च गर्ने घोषणा गरिसकेको छ। यदि त्यसअघि सरकार र आन्दोलनकारी बीच कुनै सहमति भएन भने आन्दोलन अझै चर्किन सक्ने अनुमान गरिएको छ। यता चिकित्सकहरूले भने वाङचुकको स्वास्थ्यमा निरन्तर निगरानी आवश्यक रहेको बताएका छन्। लामो समयसम्म अनसन जारी रहँदा मुटु, मृगौला, मस्तिष्क लगायत शरीरका महत्त्वपूर्ण अङ्गहरूमा गम्भीर असर पर्न सक्ने जोखिम रहन्छ। यसैले देशभरबाट उनको स्वास्थ्यलाई लिएर चिन्ता व्यक्त भइरहेको छ। यसबारे आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।